हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्सको मोडर्न फिजिक्स पोर्सन हेरिरहेको थियौँ। त्यसमा चाहिँ अब हामीले रेक्टिफिकेसन र रेक्टिफायर भनेको के हो त्यो कुराहरू हेर्न गइरहेछौँ। So let's start. Rectification भनेको चाहिँ के हो भन्दा एसीलाई डिसीमा लानु भनेको चाहिँ के हो त रेक्टिफिकेसन भन्छ। र जुन डिभाइसले चाहिँ रेक्टिफिकेसन गर्छ नि, एसीलाई डिसीमा लान्छ, त्यसलाई रेक्टिफायर भन्छ। सुरुमा अब एसी करेन्ट भनेको कस्तो हुन्छ त्यो बुझ्नुपर्ने हुन्छ। एसी करेन्ट भनेको चाहिँ यस्तो खालको करेन्ट हो जसमा चाहिँ म्याग्निट्युड एन्ड डिरेक्सन के हुन्छ त भेरी भएको भइ गर्छ, ठिक छ। म्याग्निट्युड र डिरेक्सन दुइटै भेरी हुन्छ। सो यदि हामीले यसलाई वेभको फर्ममा लेख्ने हो भने यसरी हामीले वेभ फर्म बनायौँ भने हैन, यतापट्टि टाइम यतापट्टि एम्प्लिच्युड बनायौँ भने के हुन्छ भने सुरुमा अब यो फर्ममा गयो, त्यसपछि यता तलतिरको फर्ममा गइरहेछ नि हैन, चेन्ज भइरहेछ। यसको मतलब माथिकोले के जनाइरहेछ, सुरुमा पोजिटिभ फेजमा थियो, म्याक्सिमम एम्प्लिच्युड पोजिटिभमा थियो, त्यसपछि यता नेगेटिभमा छ। सो यसरी फेज चेन्ज पनि भइरहेछ र म्याग्निच्युडमा पनि कन्सटेन्टली चेन्ज आइरहेछ। सो यस्तोले चाहिँ के गर्छ त एसी करेन्टलाई रिप्रेजेन्ट गर्छ। डिसी भनेको के हुन्छ भने उसको म्याग्निच्युड र फेज दुइटै कन्सटेन्ट हुन्छ। सो डिसी करेन्ट भनेको यसरी मैले रिप्रेजेन्ट गरेँ भने एउटा स्ट्रेट लाइनले, यसमा चाहिँ के छ त म्याग्निच्युड र फेज अथवा डिरेक्सन दुइटै कन्सटेन्ट छ भनेर बुझ्न सकिन्छ। एसीमा के भयो भन्दा यसरी हेर्दा म्याग्निच्युड चाहिँ प्लसदेखि माइनस स्विङ भइरहेछ हैन। सो म्याग्निच्युड पनि चेन्ज भइरहेछ र डिरेक्सनमा पनि चेन्ज आइरहेछ। सो यो काम गर्नको लागि हामीले विभिन्न प्रकारको रेक्टिफायरहरूको बारे स्टडी गर्छौँ। सो पहिलो प्रकारको रेक्टिफायर भनेको हाम्रो चाहिँ के छ त भन्दा हाफ वेभ रेक्टिफायर भनेर छ, ठिक छ। हाफ वेभ रेक्टिफायर नामैले काफी छ। हाफ वेभ भनेको सपोज यसको जुन यो पोजिटिभ पोर्सनमा छ, पोजिटिभ पोर्सनको वेभ चाहिँ उसले गर्छ, नेगेटिभ पोर्सनको उसले छोडिदिन्छ। सो यो चाहिँ हामीले बनाएपछि चाहिँ हामीले थाहा पाउँछौँ। यसमा के हुन्छ त सुरुमा हाम्रो सोर्स भनेको जहिले पनि एसी करेन्ट हुन्छ हैन। हाम्रो घरतिरको सोर्सहरूको कुरा गर्ने हो भने र यहाँ एउटा ट्रान्सफर्मर हुन्छ र यतापट्टि एउटा के हुन्छ त स्टेप डाउन ट्रान्सफर्मर जस्तो राखेको हुन्छ। यहाँनिर एउटा डायोड कनेक्ट गरेको हुन्छ, ठिक छ। र यहाँनिर एउटा लोड हुन्छ आरएल, यो लोडले पाउने हो आखिरीमा करेन्ट त अन्तिममा। सो यो आरएल भयो, यो डायोड D1 भयो, हाम्रो यो सोर्स एसी भयो, यहाँनिर एबी लेख्न सकियो। सो हाम्रो एसीद्वारा दिइने वेभ हामीले कुरा गऱ्यौँ भने सपोज हाम्रो एसीद्वारा दिइने वेभ भनेको यसरी एसीले यस्तो खालको वेभ दिइरहेछ भनेर सोचौँ है। एसीले यस्तो खालको वेभ दिइरहेछ, यतापट्टि यसलाई इनपुट भन्न सकियो, यो भनेको हाम्रो ओमेगा टी भयो। र यो पोजिसनहरूले हाम्रो के दिन्छ त पाई, 2 पाई, यो भनेको 3 पाई, यतापट्टि 4 पाई, यसरी लेख्न सकियो। यसले मेरो फेज दियो। अब सपोज फर्स्ट हाफमा के छ त पोजिटिभ छ, यो यहाँनिर पोजिटिभ आयो, यतापट्टि नेगेटिभ आयो। सो यहाँनिर के हुन्छ त एमा पोजिटिभ आउँछ, यहाँनिर नेगेटिभ आउँछ। यसको मतलब के भयो त भन्दा यो साइड चाहिँ पोजिटिभ आउने भयो र यतापट्टि नेगेटिभ आउने भयो। यसलाई के भन्न सकियो त अब यो चाहिँ फरवर्ड बायसमा छ, ठिक छ। फरवर्ड बायसमा हुँदा हाम्रो कन्डिसन के हुन्छ भने यहाँनिर म्याक्स करेन्ट आइपुग्छ है, म्याक्स करेन्ट आउँछ अथवा यहाँबाट करेन्ट फ्लो हुन सक्छ भन्ने कुरा हो। सो हामीले अब आउटपुट बनायौँ भने यहाँनिर भी आउट बनायौँ, यहाँनिर ओमेगा टी छ भने यसलाई कसरी लेख्न सकियो त भन्दा फर्स्ट यसरी मैले लाइनहरू कोर्छु है, सो पछि बुझ्नको लागि सजिलो हुन्छ। यसरी मैले कोरेँ, यताको पनि मैले लिएँ। अब फर्स्ट हाफमा मेरो फरवर्ड बायस भयो, यहाँबाट करेन्ट बग्ने भयो र यो पोर्सन चाहिँ मेरो आइपुग्ने भयो, ठिक छ। अब सेकेन्ड हाफमा के हुन्छ भने मेरो फेज चेन्ज हुन्छ, यतापट्टि नेगेटिभ यतापट्टि पोजिटिभ, यतापट्टि नेगेटिभ यता पोजिटिभ आइपुग्छ। यसको मतलब के भयो भने मेरो डायोड भनेको रिभर्स बायस भयो। रिभर्स बायस हुनुको मतलब यहाँबाट करेन्ट चाहिँ फ्लो हुँदैन, ठिक छ। करेन्ट फ्लो भएन भने यहाँ हाम्रो आरएल लोडमा केही पनि करेन्ट आइपुगेन हैन। सो जुन यो सेकेन्ड पोर्सन छ नि तलको पोर्सन चाहिँ के हुने हो, छुट्ने भयो, यो आउने भएन, ठिक छ। दोस्रोमा चाहिँ यो हुने भयो। अब तेस्रोमा के हुन्छ त यहाँनिर पोजिटिभ आउँछ, यतापट्टि फेरि नेगेटिभ आउँछ र यहाँ पोजिटिभ भयो, र यो पोर्सनमा नेगेटिभ भयो। सो फेरि यो मेरो थर्ड पोर्सन चाहिँ आउने भयो। सो यसले के बुझाइरहेछ त हेर्नु त, यो एउटा मेरो फुल वेभ हो नि त, यति फुल वेभमा मेरो आधी आधी पोर्सन मात्रै आइरहेछ। फेरि यो नेगेटिभ पोर्सन आउँदैन, पोजिटिभ पोर्सन आउँछ, नेगेटिभ पोर्सन आउँदैन। सो जति मेरो फुल वेभ थियो, टोटल वेभ यति दियो, यतिले दिन्छ नि मेरो 0 टु 2 पाइले वेभ दिन्छ भने मेरो चाहिँ सुरुमा 0 टु पाई आयो, पाई टु 2 पाईको पोर्सन आएन, फेरि 2 पाई टु 3 पाईको पोर्सन आयो, 3 पाई टु 4 पाईको पोर्सन आएन, त्यसपछि 4 पाई टु 5 पाईको पोर्सन आयो। सो यसरी चाहिँ मैले वेभ जति छ मेरो टोटल, एउटा वेभको मात्रै कुरा गर्ने हो भने टोटल मेरो वेभ जुन छ 0 टु 2 पाईको, त्यो चाहिँ कट अफ भएर पाईमा मात्रै आयो र मेरो पोजिटिभ पोर्सनहरू चाहिँ मैले निकालेँ है। सो यसले मलाई के दियो त, हाफ वेभ रेक्टिफायरको काम गर्यो। अब दोस्रोमा के छ मेरो फुल वेभ रेक्टिफायर भनेर छ हैन। फुल वेभ रेक्टिफायरमा चाहिँ हामीले कस्तो पढ्छौँ भन्दाखेरि center tapped full wave rectifier भनेर पढ्छौँ, ठिक छ। फुल वेभ रेक्टिफायर भनेपछि के भयो त, मेरो वेभको फुल पोर्सनै यहाँनिर आइपुग्छ भनेर चाहिँ मैले भन्न सक्छु। अब कसरी आउँछ होला त्यो कुराहरू, सपोज यो भनेको मेरो एसी भयो, यहाँ मैले यसरी एउटा ट्रान्सफर्मरसँग जोडेको छु, यहाँनिर आइपुग्यो। सो यो ट्रान्सफर्मर भयो मेरो र यहाँनिर मैले दुईटा डायोड राख्छु, ठिक छ। सो यहाँनिर यसरी दुईटा डायोड मैले राखेँ र यो जुन मेरो ट्रान्सफर्मर छ यसको बिचमा चाहिँ म एउटा लोड राख्छु है, लोड राख्छु आरएल, र यसमा चाहिँ के छ त भी नट भनेर छ। अब यतापट्टि मेरो नेगेटिभ छ, यतापट्टि मेरो पोर्सन पोजिटिभ छ। मैले डायोडलाई D1 र D2 भने यो मेरो भी इन भयो है। अब यसलाई मैले बनाउने हो भने सपोज यहाँबाट आउने भी इन यहाँनिर ओमेगा टी लेखेँ भने मेरो वेभ भनेको यो मेरो वेभ हुने भयो है। अब यो भनेको 0 पाई 2 पाई अनि यहाँनिर 3 पाई 4 पाई, मैले दुईटा कम्प्लिट वेभ्सहरू लिएको छु यहाँनिर, एउटा 0 टु 2 पाई, अर्को 2 पाई टु 4 पाई। अब मैले आउटपुट हेर्ने हो हैन। अब मैले आउटपुट हेर्ने हो भने यसको लागि सेम मैले यसरी प्लट गर्छु, यति काम मैले गरेँ। अब यहाँनिर के हुन्छ त भन्दा सपोज फर्स्ट साइकलमा के हुन्छ, यहाँनिर पोजिटिभ यतापट्टि नेगेटिभ आउँछ। सो यो पोजिटिभ भयो, यतापट्टि नेगेटिभ भयो। अब यहाँ पोजिटिभ आइरहेछ, यहाँनिर नेगेटिभ आइरहेछ भने D1 मेरो के हुन्छ त फरवर्ड बायस हुन्छ र D2 भनेको मेरो के हुन्छ रिभर्स बायस हुन्छ। अब रिभर्स बायस भएको पोर्सनबाट त मेरो बग्दैन। सो D1 पोर्सनले चाहिँ मेरो फर्स्ट साइकल जुन छ हो त्यो वेभ दिने भयो हैन, बुझ्नुभयो होला कुरा। सो यहाँनिर के आउने भयो त D1 ले चाहिँ मेरो फर्स्ट वेभको पोर्सन दिने भयो। अब अर्को साइकलमा के हुन्छ त भन्दा ठ्याक्कै उल्टो हुने भयो। उल्टो हुँदा के हुन्छ, यहाँनिर नेगेटिभ आउँछ, यतापट्टि पोजिटिभ। सो यहाँनिर नेगेटिभ यहाँनिर पोजिटिभ आउनुको मतलब मेरो D1 चाहिँ के भयो त रिभर्स बायस भयो। सो यहाँबाट करेन्ट बग्ने भएन। सो सेकेन्ड फेजको कुरा गर्दाखेरि के भयो त मेरो D1 भनेको चाहिँ रिभर्स बायस भयो र D2 भनेको के भयो फरवर्ड बायस भयो। सो D2बाट करेन्ट बग्ने भयो, D1बाट बग्ने भएन। सो मेरो जुन नेक्स्ट पोर्सन छ, नेक्स्ट हाफ छ, त्यो चाहिँ मेरो D2 ले दिने भयो, ठिक छ। यो मेरो D2 पोर्सनले दिने भयो। सो यसरी नै मैले बनाउँदै जान्छु। सो फेरि अर्को पोर्सन मेरो D1 ले दिन्छ, किन नेक्स्ट हाफमा त यो यतापट्टि पोजिटिभ यो नेगेटिभ हुन्छ, पोजिटिभ नेगेटिभ हुन्छ, त्यति बेला D1 forward bias हुन्छ र D2 reverse bias हुन्छ। फेरि अर्कोचोटि हेर्दा मेरो D2 portion चाहिँ यसरी दिन्छ। सो मेरो फुल वेभ नै के भयो त टोटल वेभ नै के भइरहेछ यहाँनिर मैले रेक्टिफाई गरिरहेको छु अथवा मैले यसलाई यसको डिरेक्सन सेम भइरहेछ। अब हामी फिल्टर सर्किट पढिसकेपछि चाहिँ यसको बारे मजाले बुझ्छौँ यहाँनिर कसरी यो काम भइरहेछ भनेर। तर अहिलेको लागि के बुझ्नु भने यहाँनिर त हेर्नु त म्याग्निच्युड पनि चेन्ज भइरहेछ, डिसीमा त कन्भर्ट भयो तर म्याग्निच्युड चेन्ज भइरहेछ है। अब यो म्याग्निच्युडलाई कन्सटेन्ट कसरी बनाउन सकिन्छ भनेर चाहिँ फिल्टर सर्किटमा हेर्छौँ। तर यहाँ एउटा के बुझियो त फर्स्ट हाफ जुन छ फर्स्ट हाफमा के छ पोजिटिभ र नेगेटिभ आउँछ। सो यहाँ पनि पोजिटिभ र नेगेटिभ आउने भयो यसरी यो ए र बीमा। अनि मेरो D1 forward bias भयो। सो पहिलो वेभ मेरो रेक्टिफाई गर्ने भनेको D1 ले रेक्टिफाई गर्छ। त्यसै गरी दोस्रोमा नेगेटिभ पोजिटिभ आउँछ, नेगेटिभ पोजिटिभ आउँदा D1 reverse bias भयो, यहाँबाट करेन्ट बग्ने भएन, D2बाट मात्रै बग्ने भयो र यहाँबाट चाहिँ सर्किट कम्प्लिट हुन्छ क्या यसरी। यहाँ आरएलमा करेन्ट बग्नु भनेको त सर्किट कम्प्लिट हुनु पर्यो हैन। सो मैले चाहिँ फुल वेभलाई नै के गरेँ त रेक्टिफाई गरेँ अथवा डिसीमा कन्भर्ट गरेँ। सो यसरी चाहिँ सेन्टर ट्याप फुल वेभ रेक्टिफायरले चाहिँ काम गर्छ, ठिक छ, बुझ्नुभयो होला। अब अर्को छ हाम्रो ब्रिज रेक्टिफायर भनेर छ। ब्रिज रेक्टिफायरले पनि हाम्रो फुल वेभ रेक्टिफायरको जस्तै काम गर्छ। यसमा चाहिँ के हुन्छ त, डायोडलाई एउटा सर्कुलर पोर्सन जसरी के हुन्छ त राखेको हुन्छ, ठिक छ। सो ब्रिज रेक्टिफायरको फिगर बनाऊ। सो यतापट्टि मलाई एसी चाहिन्छ, यहाँनिर मैले ट्रान्सफर्मर राखेँ र यतापट्टि पनि रिसिभिङ पोर्सन त चाहियो मलाई। यहाँबाट यताबाट करेन्ट बगिरहेछ र अब यहाँनिर मैले डायोड राख्छु। डायोड कसरी राखिन्छ त, यहाँबाट सुरुमा यसरी राखियो र यो पोर्सनहरू तपाईँले हेर्नुहोला कसरी राखेको छ भनेर। सो यहाँबाट आयो र अन्तिममा के भयो त, यसरी चाहिँ मेरो राखियो है। सो यसलाई मैले D1 resistor, D1 diode, यसलाई मैले D4, यसलाई D3 र यसलाई D2 भनेर नाम दिएँ। यो पोइन्टलाई अब पोइन्टलाई अर्को कलरले जोडौँ, यसलाई A, यसलाई B, यसलाई D, यसलाई C भनेर नाम दिएँ। अब यहाँनिरबाट आउने एउटा यहाँ लोड रेजिस्टर राखेको छु। यो पोर्सन चाहिँ अब सीसँग कनेक्टेड भयो र यतापट्टि चाहिँ के भयो त, यो चाहिँ डीसँग कनेक्टेड हुने भयो। यो आरएल भयो मेरो र आरएलमा के छ त, यो मेरो आउटपुट भयो है। यति चाहिँ मेरो के भयो त, ब्रिज रेक्टिफायर भयो। अब ब्रिज रेक्टिफायरमा पनि सपोज सुरुको मैले एसी वेभ कन्सिडर गर्ने हो भने मैले इनपुट कन्सिडर गर्ने हो भने भी इन भयो, यता ओमेगा टी भयो। मैले अगाडिको जस्तै दुईवटा वेभ लिन्छु है, कुरा बुझिन्छ त्यसपछि। सो यो 0, यो पाई, यो 2 पाई, यो 3 पाई र यो 4 पाई हुने भयो। सो अब मैले आउटपुट हेर्नुपर्ने छ, ओमेगा टी यहाँ भी आउट भयो र यसरी मैले यहाँनिर ताने यसलाई ताकि मैले ठ्याक्कै एक्ज्याक्टली नै प्लट गर्न सकौँ कस्तो कुरा हुन्छ भनेर। सो सुरुको हाफमा यो भी इन हो है, यतापट्टि एबी ठिक छ। सुरुमा पोजिटिभ र नेगेटिभ आइपुग्छ, यसको मतलब यहाँनिर पोजिटिभ यहाँनिर नेगेटिभ हुन्छ। सो मैले के भन्न सक्छु त, सीमा मेरो नेगेटिभ आउँछ किनभने यतापट्टि नेगेटिभ आउँछ र एमा पोजिटिभ आउँछ है। सो एमा पोजिटिभ आयो भने के हुन्छ त, अब यहाँ हेर्नु, यहाँ पोजिटिभ आयो भने यो पोर्सन मेरो पोजिटिभ भयो र यतापट्टि नेगेटिभ आइरहेछ हैन, भनेपछि मेरो D1 के हुने भयो, फरवर्ड बायस हुने भयो। अब एमा के छ त, ए को नेगेटिभ पोर्सन यो यतापट्टिको साइडले त नेगेटिभ बुझाउँछ। सो नेगेटिभमा मेरो पोजिटिभ र पोजिटिभमा मेरो नेगेटिभ आइरहेछ नि। सो D4 भनेको चाहिँ मेरो के भयो त, रिभर्स बायस भयो। त्यसै गरी मैले D2 consider गर्ने हो भने के हुन्छ त भन्दा हेर्नु त, D2 को पोजिटिभ पोर्सनमा नेगेटिभ आइरहेछ, सो D2 भनेको के हुन्छ, रिभर्स बायस भयो होइन। D2 को यो पोजिटिभ पोर्सन हो नि त, पोजिटिभ यतापट्टि त पोजिटिभ हुन्छ, यता नेगेटिभ हुन्छ। सो पोजिटिभमा के आइरहेछ, नेगेटिभ आइरहेछ, D2 reverse bias भयो। र D3 के हुन्छ, अब D3 को नेगेटिभमा नेगेटिभै गइरहेछ भनेपछि D3 भनेको फरवर्ड बायस हुन्छ भन्न सकिन्छ। सो फर्स्ट साइकलमा के हुने भयो त, मेरो D1 forward bias हुने भयो, D4 reverse bias, D2 भनेको रिभर्स बायस र D3 भनेको के भयो, फरवर्ड बायस हुने भयो। सो D1 र D3 ले चाहिँ कन्डक्ट गर्छ र मेरो RL ले आउटपुट आउँछ। सो फर्स्ट पोर्सनमा मेरो के हुने भयो त, यसरी यहाँनिर पोर्सन आउने भयो, कसले गर्दा, D1 र D3 ले गर्दा आउने भयो हैन। बुझ्नुभयो होला यो पोर्सन। सो अब त्यति भइसकेपछि अब अर्को पोर्सनको हेरौँ, अर्को फेजमा के हुन्छ होला। अर्को फेजमा के हुन्छ त भन्दा यहाँनिर नेगेटिभ आउँछ, यतापट्टि पोजिटिभ आउँछ। सो यहाँनिर नेगेटिभ यहाँनिर पोजिटिभ भयो भने सीमा मेरो पोजिटिभ आयो, एमा मेरो नेगेटिभ आयो। सो ठ्याक्कै उल्टो कन्डिसन हुने भयो। अब नेगेटिभ आयो भने चाहिँ यो लाइनमा नेगेटिभ हुन्छ भने D1 भनेको मेरो रिभर्स बायस भयो र D2 भनेको सरी D4 भनेको मेरो के हुने भयो त, D4 भनेको चाहिँ मेरो फरवर्ड बायस हुने भयो। त्यसै गरी सीमा पोजिटिभ छ भनेपछि D2 भनेको मेरो के हुने भयो, फरवर्ड बायस हुने भयो र D3 के भयो त, D3 को नेगेटिभ पोर्सनमा पोजिटिभ आइरहेछ भनेपछि यो रिभर्स बायस हुने भयो। सो मेरो कन्डक्सन चाहिँ D4 र D2 ले गर्छ र यति कन्डक्ट गरेपछि RL ले के आउँछ त, आउटपुट पाउँछ, ठिक छ। सो अर्को फेजमा के हुने भयो, मेरो आउटपुट त आउने भयो तर D2 र D4 को कारण। सो यसरी चाहिँ मेरो एउटा साइकल कम्प्लिट हुन्छ। सो फेरि अर्को साइकलमा के होला त, मेरो फेरि अर्को साइकल आउँछ यसरी नै।
अर्को साइकल पनि आउँछ। सो अर्को साइकलमा यहाँनिर D1 र D3 ले दिने भयो र अर्कोमा D2 र D4 ले दिने भयो। सो यसरी चाहिँ मैले के गर्न सक्छु त ब्रिज रेक्टिफायर युज गरेर रेक्टिफिकेसनको प्रोसेस गर्न सक्छु। अब हामीले के बनाएको थियौँ, DC भनेको चाहिँ कन्स्ट्यान्ट म्याग्निच्युड र कन्स्ट्यान्ट डिरेक्सन हुन्छ। यसको हामीले एउटै कन्स्ट्यान्ट डिरेक्सन त बनायौँ। यो हाम्रो इनपुट जे छ यसको त प्लस ए र माइनस एमा स्विङ गरिरहेको थियो, तर यहाँ भनेको सबैको के छ त पोजिटिभ एम्प्लिट्युडमा स्विङ गरिरहेछ, तर कन्स्ट्यान्ट म्याग्निच्युड त छैन त। हेर्नु त, बढ्दै जान्छ, घट्छ, जिरो हुन्छ, फेरि बढ्छ, फेरि घट्छ, जिरो हुँदै ट्रान्स गइरहेछ। अब मैले यसलाई चाहिँ एउटा कन्स्ट्यान्ट आउटपुट बनाउनु पर्ने हुन्छ हैन। कन्स्ट्यान्ट आउटपुट बनाउनको लागि मैले फिल्टर सर्किटको युज गर्नुपर्ने हुन्छ। सो मैले के गरेँ त रेक्टिफायर युज गरेर मैले पल्सेटिङ एसीबाट, पल्सेटिङ एसी भनेको के हो त यसरी म्याग्निच्युड चेन्ज भइरहेको, म्याग्निच्युड र डिरेक्सन चेन्ज भइरहेको एसीबाट मैले पल्सेटिङ डिसी बनाएँ। पल्सेटिङ डिसी भनेको कस्तो त मेरो डिरेक्सन त एउटै आइपुग्यो हैन, एउटै डिरेक्सनमा छ, तर के भयो त यहाँनिर भ्यालु चाहिँ चेन्ज भइरहेछ। सो अब भ्यालु चेन्ज भइरहेछ भने चाहिँ मैले यसलाई के बनाउनु पर्यो, अब पल्सेटिङ डिसीबाट एउटा कन्स्ट्यान्ट डिसी बनाउनु पर्नेछ। कन्स्ट्यान्ट डिसी बनाउनको लागि मैले अब के युज गर्छु त फिल्टर सर्किट भन्ने कन्सेप्ट युज गर्छु। फिल्टर सर्किट एउटा कन्सेप्ट मात्रै होइन, जस यसलाई चाहिँ हामीले एप्लाई गरिरहेको हुन्छौँ रियल लाइफमा। अब फिल्टर सर्किटमा चाहिँ के एजम्पसन हुन्छ भने मेरो जुन पल्सेटिङ डिसी आउँछ, पल्सेटिङ डिसीमा चाहिँ के के हुन्छ भन्दाखेरि बोथ एसी कम्पोनेन्ट र डिसी कम्पोनेन्ट हुन्छ, ठिक छ। एसी कम्पोनेन्ट भनेको के हुन्छ त भन्दा मेरो म्याग्निच्युड चेन्ज भइरहेछ नि जुन, त्यो मेरो के भयो त एसी कम्पोनेन्ट भयो। डिसी कम्पोनेन्ट भनेको यहीँभित्र अब एउटा के छ त यसरी एउटा सिधा पनि आइरहेछ अथवा चेन्ज नभइकन पनि आइरहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सो अब फिल्टर सर्किटले चाहिँ के गर्छ, यो एसी कम्पोनेन्टलाई रिमुभ गरिदिन्छ र डिसी कम्पोनेन्ट मात्रै के गरिदिन्छ त राख्छ। सो फिल्टर सर्किटको काम के भयो त भन्दा स्टेडी भोल्टेज पाउनु with minimum ripple. Steady voltage with minimum ripple भनेको के हो त भन्दा हामीले चाहिँ अब चेन्ज नभएको भोल्टेज हैन, मेरो आउटपुट खासमा यसरी आउनु पर्ने हो, तर आउन सक्ला, यसरी आउन सक्ला, यसरी अलिअलि चेन्ज हुन सक्ला, यस्तो खालको ल्याउनु पर्यो, तर लगभग के आउनु पर्यो त कन्स्ट्यान्ट आउनु पर्यो, ठिक छ। अब यो चाहिँ कसरी कनेक्ट गरिन्छ त भन्दाखेरि सपोज मैले के गरेँ त यहाँ सपोज ब्रिज रेक्टिफायरको कुरा गरेँ। ब्रिज रेक्टिफायरले मलाई के दियो त यसले मलाई पल्सेटिङ डिसी दियो। पल्सेटिङ डिसी दिइसकेपछि अब त्यो पल्सेटिङ डिसीलाई चाहिँ मैले एउटा केमा कन्भर्ट गर्नु पर्यो त स्टेडी भोल्टेज विथ मिनिमम रिपलमा कन्सिडर गर्नु पर्यो। सो रेक्टिफायर युज गरिसकेपछि मेरो फिल्टर सर्किट चाहिँ त्यहाँनिर जोडिन जान्छ। सो अब फिल्टर सर्किट कस्तो हुन्छ होला त भन्दा सुरुमा हेर्नु है, सुरुमा मेरो एसी वेभ भयो, यो मेरो एसी वेभ भयो। एसीलाई जब म रेक्टिफायरमा हाल्छु हैन, रेक्टिफायरमा हालेपछि उसले के दिन्छ त मलाई पल्सेटिङ डिसी दिन्छ, ठिक छ। यसरी मलाई पल्सेटिङ डिसी दिनुभयो, एउटै म्याग्निच्युड तर पल्सेटिङ। जब म यो कुरालाई फिल्टर सर्किटमा हाल्छु, फिल्टर सर्किटले चाहिँ मलाई के दिन्छ त कन्स्ट्यान्ट डिसी दिन्छ, ठिक छ। फिल्टर सर्किटले यसरी दिन्छ। सो रेक्टिफायर युज हुन्छ सुरुमा, त्यसपछि रेक्टिफायर पछि चाहिँ फिल्टर युज हुन जान्छ। सो अब फिल्टरले कसरी काम गर्छ होला त भन्ने कुराहरू हामी अब हेर्न गइरहेछौँ। सुरुमा फिल्टरमा के के इलिमेन्ट्स युज हुन्छ त्यो कुरा हेरौँ। यसमा चाहिँ प्यासिभ इलिमेन्ट्सहरू युज हुन्छ। प्यासिभ इलिमेन्ट्सहरू भनेको के हो त इन्डक्टर, क्यापासिटर, त्यसै गरी रेजिस्टर र त्यसको कम्बिनेसनहरू युज हुन्छ, ठिक छ। यसरी चाहिँ यो इलेक्ट्रिकल कम्पोनेन्ट्सहरू जोडेर मैले चाहिँ फिल्टर सर्किट बनाउन सक्छु। सो यसको लागि अब कसरी फिल्टरले काम गर्छ होला र यो प्यासिभ इलिमेन्ट्सहरूले चाहिँ कसरी पल्सेटिङ डिसीलाई चाहिँ एउटा स्टेडी डिसीमा कन्भर्ट गर्छ होला त्यो कुराहरू हेरौँ। सो प्यासिभ इलिमेन्ट्सहरू भनेको चाहिँ के हो भन्दा यो इलिमेन्ट्सहरूले चाहिँ पावर जेनेरेट गर्दैन हैन, यो इलिमेन्ट्सहरूले पावर चाहिँ केही पनि जेनेरेट गर्दैन, ठिक छ। जस्तै ट्रान्जिस्टरहरूले पावर जेनेरेट गर्न सक्छ अथवा एम्प्लिफाई गर्न सक्छ सिग्नलहरूलाई, तर इन्डक्टर, क्यापासिटर, रेजिस्टरहरूले चाहिँ सिग्नलहरूलाई ठुलो पार्ने सानो पार्ने काम चाहिँ गर्न सक्दैनन्। तर यिनीहरूले के गर्न सक्छन् त भन्दा पावरलाई चाहिँ स्टोर एन्ड रिलिज, त्यसै गरी डिक्रिज अर इन्क्रिज गराउन सक्छन्, ठिक छ। यो काम भनेको चाहिँ प्यासिभ इलिमेन्ट्सहरूले गर्ने हो, डिक्रिज अर इन्क्रिज। सो हामीले यहाँबाट के बुझ्यौँ त भन्दाखेरि प्यासिभ इलिमेन्ट्सहरूले के गर्न सक्छ भन्दाखेरि store, release, decrease or increase गर्न सक्छ पावरलाई, तर जेनेरेट गर्न सक्दैन अथवा पावरलाई चाहिँ हाई अथवा लो बनाउन सक्दैन। अब हामीले यो इन्डक्टरहरूको रेजिस्टरहरू हेर्नु हो भने चाहिँ यो चाहिँ एसी कम्पोनेन्टमा युज हुन्छ। सो इन्डक्टरको रेजिस्टेन्सले एक्सएल लेख्छ, 2 पाई एफएल भन्छ। एफ भनेको चाहिँ हाम्रो जुन एसी वेभ दिइरहेको छौँ त्यसको फ्रिक्वेन्सी एफ हो, एल भनेको चाहिँ इन्डक्टेन्स हो। त्यसै गरी क्यापासिटरमा के हुन्छ त, क्यापासिटरको रेजिस्टेन्स भनेको 2 पाई एफ सी हुन्छ। यो फ्रिक्वेन्सी भयो, यो सी भयो। सो जति धेरै हाम्रो फ्रिक्वेन्सी हुन्छ त्यति धेरै हाम्रो एक्सएल हुने भयो, जति थोरै हाम्रो फ्रिक्वेन्सी हुन्छ त्यति थोरै हाम्रो एक्सएल हुनुभयो। यसको मतलब हाम्रो एक्सएलले चाहिँ के गर्छ त, एसीलाई ब्लक गर्छ र डिसीलाई के गर्छ, जान दिन्छ। किन भन्दाखेरि फ्रिक्वेन्सीको अनुसार चेन्ज हुन्छ भनेपछि यसले एसीलाई चाहिँ ब्लक गर्छ। तर क्यापासिटरमा के हुन्छ त भन्दा क्यापासिटरमा चाहिँ एफ बढ्यो भने एक्स घट्छ र एफ घट्यो भने एक्स बढ्छ। यसको मतलब हाम्रो एसीको फ्रिक्वेन्सी केही छ भने उसले चाहिँ एसीलाई पास हुन दिने रहेछ र डिसीलाई ब्लक गर्छ। सो क्यापासिटरले एसीलाई पास गर्न दिन्छ, किनभने धेरै ठुलो एसी पास दियौँ भने हामीले क्यापासिटरले त त्यसलाई रोक्ने भएन, तर इन्डक्टरले चाहिँ रोक्छ। तर डिसीलाई के गर्छ त उसले ब्लक गर्छ है, क्यापासिटरले डिसीलाई ब्लक गर्छ। अब यो कुराहरू हामीले कसरी सर्किटमा एप्लाई गर्न सक्छौँ होला त्यो कुराहरू हेरौँ। सुरुमा हामीले के कुरा हेरौँ त भन्दा इन्डक्टर फिल्टर भनेर हेरौँ, ठिक छ। इन्डक्टर फिल्टरको सर्किट चाहिँ कसरी बनाउँछ त भन्दा सपोज यहाँनिर हाम्रो इन्डक्टर राखिन्छ यसरी, ठिक छ। इन्डक्टर राखियो, यतापट्टि के छ हाम्रो आउटपुट छ हैन। यहाँनिर चाहिँ हाम्रो के आउँछ त रेक्टिफाइड आउटपुट। रेक्टिफाइड आउटपुट भनेको हाम्रो रेक्टिफायरबाट आएको आउटपुट यहाँनिर आइपुग्छ। अब जब हामी यसलाई आउटपुट यहाँबाट आउँछ, यहाँबाट बग्न थाल्छ नि करेन्ट, यसले के गर्छ त हामीले बनाएको थियौँ, यसले एसीलाई ब्लक गर्छ, एसीलाई ब्लक गर्छ र डिसीलाई पास हुन दिन्छ। सो यसको मतलब हाम्रो पल्सेटिङ डिसीमा के के हुन्थ्यो त कम्पोनेन्ट, एसी कम्पोनेन्ट र स्टेडी डिसी कम्पोनेन्ट हुन्थ्यो नि। यसले एसीलाई ब्लक गरेपछि त हाम्रो अब स्टेडी डिसी कम्पोनेन्ट मात्रै आउने भयो नि त। एसी पोर्सनलाई ब्लक गरिसकेपछि त हाम्रो पल्सेटिङ डिसी जुन थियो, पल्सेटिङ डिसीमा के के हुन्थ्यो, एसी कम्पोनेन्ट हुन्थ्यो एउटा र डिसी हुन्थ्यो। डिसी कम्पोनेन्ट हाम्रो त्यति बेला चाहिँ यसरी स्टेडी फ्लो हुने डिसी कम्पोनेन्ट हुन्थ्यो। अब इन्डक्टरले चाहिँ एसीलाई के गर्छ, ब्लक गर्छ, किनभने एसीको लागि यसको एकदमै धेरै हाई रेजिस्टेन्स हुन्छ। सो त्यो कारण के हुन्छ त इन्डक्टर फिल्टरमा एसी ब्लक हुन्छ र डिसी चाहिँ के हुन्छ, यो आरएलमा पास हुन्छ। सो यति बेला आरएलमा चाहिँ के आउँछ त स्टेडी हाम्रो डिसी फ्लो हुन्छ, ठिक छ। अब त्यसै गरी क्यापासिटर फिल्टरमा के हुन्छ त हेरौँ है। क्यापासिटर फिल्टरमा यहाँनिर हामीले इन्डक्टरलाई सिरिजमा राखेका छौँ। अब इन्डक्टरमा के गर्छौँ, क्यापासिटरमा के गर्छौँ भने हामी यसरी क्यापासिटरलाई चाहिँ प्यारललमा राख्छौँ। यहाँनिर हाम्रो लोड रेजिस्टेन्स छ र यहाँनिर हाम्रो रेक्टिफाइड आउटपुट आइरहेछ है। यो क्यापासिटर, यो हाम्रो लोड रेजिस्टेन्स भयो। अब रेक्टिफाइड आउटपुट जब आउँछ के हुन्छ भने सपोज यहाँ आइरहेछ भने अब क्यापासिटरले त के गर्छ, एसीलाई पास हुन दिन्छ र डिसीलाई के गर्छ, ब्लक गर्छ नि। सो यताबाट पास हुने कम्पोनेन्ट जुन यहाँ पास भइरहेछ, सो योबाट पास हुने कम्पोनेन्ट के हुन्छ त एसी हुन्छ र एसीलाई यहाँनिर हामीले ग्राउन्ड गर्न सक्छौँ, ठिक छ। एसी चाहिँ के भयो त ग्राउन्ड भयो र डिसी त यहाँ आउन सक्दैन, सो डिसी यताबाट पास हुन्छ। बुझ्नुभयो होला के हुन्छ त प्यारलमा राखेपछि यो पोर्सनबाट हाम्रो एसी कम्पोनेन्ट पास हुन्छ तर डिसी आउन सक्दैन यो ठाउँबाट र एसी चाहिँ यता पास हुन, ए सरी डिसी चाहिँ यता पास हुन थाल्छ र हाम्रो आरएल लोडमा पुग्छ, ठिक छ। सो क्यापासिटर फिल्टरले चाहिँ यसरी काम गर्छ। अब यो दुईटाको बारे हामीले हेऱ्यौँ। सपोज यो दुईटालाई हामीले युज गऱ्यौँ भने त अझै राम्रो फिल्टर आउला, किनभने 100% फिल्टरिङ गर्छ भन्ने त छैन नि। सो एलसी फिल्टर भनेको चाहिँ के हो त, हामीले इन्डक्टरलाई सिरिजमा र क्यापासिटरलाई प्यारललमा जोड्छौँ, ठिक छ। र यहाँनिर लोड छ र यतापट्टि हाम्रो रेक्टिफाइड आउटपुट छ। सो सुरुमा के भयो त यहाँबाट डिसी कम्पोनेन्ट आइरहेछ, एसी र पल्सेटिङ डिसी आइरहेछ, ठिक छ। पल्सेटिङ डिसी आइरहेछ, पल्सेटिङ डिसीमा त AC plus steady DC component है, यो एसडिसी भनेको स्टेडी डिसी कम्पोनेन्ट। अब यहाँबाट के हुन्छ त भन्दा पास हुँदाखेरि यसले एसी कम्पोनेन्ट ब्लक गर्ने काम गर्छ हैन। सपोज यसले 99% एसी कम्पोनेन्ट ब्लक गर्यो भने डिसीलाई त यसले जस्ताको त्यस्तै जान दिन्छ। So 1% AC component plus DC component pass भइरहेछ। अब जब यो यहाँ आइपुग्छ, क्यापासिटरले त के गर्छ त डिसी कम्पोनेन्टलाई पास हुन दिन्छ, एसी कम्पोनेन्ट त ब्लक सरी एसी कम्पोनेन्टलाई पास हुन दिन्छ तर डिसी कम्पोनेन्ट ब्लक गर्छ। त्यो भयो भने के हुन्छ त यो क्यापासिटरबाट एसी कम्पोनेन्ट पास हुन्छ र यसलाई चाहिँ ग्राउन्डिङ गर्न सकियो। सो 1% रहेको एसी जुन छ यो क्यापासिटरबाट पास भयो र रह्यो के हाम्रो स्टेडी डिसी कम्पोनेन्ट मात्रै पास भयो, जुन चाहिँ हाम्रो आरएल लोडले पाइरहेको हुन्छ। यो हाम्रो एलसी फिल्टर हो। त्यसै गरी अर्को भनेको पाई फिल्टर भनेर हुन्छ। अब हामीले फिल्टर बनाउने चाहिँ त्यही कम्पोनेन्टहरूलाई जोड्दै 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 अझै राम्रो फिल्टर बनाउन सक्छौँ भन्ने कुरा हो। अब के गर्छ त यहाँ भन्दा सेम कन्सेप्ट हो, सुरुमा एउटा क्यापेसिटर राख्छ, त्यसपछि इन्डक्टर राख्छ, फेरि यहाँनिर के राख्छ क्यापेसिटर राख्छ र यहाँनिर के छ त लोड छ है। यहाँनिर यतापट्टि हाम्रो के छ पल्सेटिङ आउटपुट छ, सरी रेक्टिफाइड आउटपुट छ। सो सुरुमा के हुने भयो त यहाँबाट हाम्रो एसी आउने भयो, एसी यतापट्टि आउने भयो र एसी प्लस डिसी, अब सबै यसले लिन्छ भन्ने छैन। So some portion of AC यसले लिने भयो, ग्राउन्डिङ हुने भयो। यहाँनिर के आयो स्टेडी डिसी र एसी आइरहेछ, यसले पनि केही पोर्सन अफ एसी ब्लक गर्छ, डिसीलाई पास हुन दिन्छ। फेरि के हुने भयो यताबाट एसी आउन पाउँछ, क्यापेसिटर त एसीलाई आउन दिन्छ, डिसीलाई ब्लक गर्छ। सो यतापट्टि हाम्रो डिसी स्टेडी डिसी कम्पोनेन्ट आउने भयो र एसीलाई ब्लक गर्ने भयो, सरी ब्लक गर्ने पास भएर यसलाई चाहिँ ग्राउन्डिङ गर्न सक्यो। सो यहाँबाट के देखिन्छ भन्दा पाई फिल्टरले चाहिँ हाम्रो अझै राम्रो काम गर्ने रहेछ। हामीले जति जति यस्तो यस्तो कम्पोनेन्ट राख्छौँ, सपोज यसको अगाडि नै हामीले अब सपोज दुईटा पाई फिल्टर राख्यौँ भने त अझै राम्रो हुन्छ नि। यसरी हामीले सपोज यो एउटा पाई फिल्टर राख्यौँ हामीले हैन, फेरि त्यसपछि अर्को पाई फिल्टर राख्यौँ अरे। सो यसरी फेरि अर्को पाई फिल्टर राख्यौँ भने त यो त झन् राम्रो हुने भयो। सो हामीले चाहिँ फिल्टर सर्किटलाई यसरी जोड्दै जोड्दै झन् राम्रो बनाउन सक्छौँ नि हैन। सो यसरी चाहिँ हामीले जोडेर पाई फिल्टरहरू बनाउन सक्छौँ। सो अब मैले एज अ होल यो प्रोसेसलाई बुझाउनु पर्यो भने सुरुमा मैले रेक्टिफिकेसन गर्नु पर्यो। मैले ब्रिज वेभ रेक्टिफायर युज गरेँ भने सुरुमा मेरो के छ यहाँनिर पल्सेटिङ एसी छ है, पल्सेटिङ एसी छ, यो मेरो भी इन भयो, इनपुट भयो, ट्रान्सफर्मर छ यहाँनिर। अब यसलाई चाहिँ मैले केसँग कनेक्ट गर्छु भन्दा ब्रिज वेभ रेक्टिफायरसँग कनेक्ट गर्छु। ब्रिज वेभ रेक्टिफायरसँग कनेक्ट गर्दा यो मेरो D1 भयो हैन, यतापट्टि D4 हुन्छ, यतापट्टि अब D3 हुन्छ र यहाँनिर मेरो के हुन्छ त D2 हुन्छ, ठिक छ। D1 D4 यो भनेको D2 D3 हुन्छ है। अब यो चाहिँ यहाँनिर कनेक्टेड हुन्छ मेरो र यो पोर्सन भनेको चाहिँ फिल्टरसँग र यो दुईटा पोर्सन फिल्टरसँग कनेक्टेड हुन्छ। अब यहाँबाट चाहिँ के आयो त मेरो, जब मेरो यहाँबाट बिइनबाट पल्सेटिङ एसी आयो, पल्सेटिङ एसी आएपछि के भयो त भन्दा सपोज यो मेरो एउटा वेभै बनाएर देखाउँछु है, पल्सेटिङ एसी आयो, यसरी पल्सेटिङ एसी आयो। अब के हुन्छ त भन्दा रेक्टिफिकेसन प्रोसेस भइसकेपछि यहाँनिर मेरो पल्सेटिङ डिसी आइपुग्छ है। यसरी मैले बनाउँछु, यहाँनिर आइपुग्यो। अब मेरो रेक्टिफिकेसनको प्रोसेस हुन्छ। रेक्टिफिकेसनको प्रोसेस भइसकेपछि मेरो यो पोर्सन आइपुग्यो, यहाँनिर D1 D3 D2 D4। So कसले काम गरिरहेछ, D1 D3ले, यहाँनिर D2 D4ले, यहाँनिर D1 D3ले काम गरिरहेछ, यतापट्टि D2 D4ले काम गरिरहेछ। अब यति काम भइसकेपछि यहाँनिर अब मैले फिल्टर सर्किट जोड्छु। सो फिल्टर सर्किट जोडेर चाहिँ यहाँनिर यसरी फिल्टर सर्किट जोड्छु र यहाँनिर अन्तिममा आरएल लोड जोडिरहेको छु। सो अन्तिममा यहाँनिर के हुने भयो, यहाँ रेक्टिफिकेसन भइसकेपछि फिल्टर हुन्छ र यो सर्किट कस्तो भयो त अन्तिममा अब स्टेडी डिसी आउने भयो, यहाँनिर स्टेडी डिसी आउने भयो। सो यसरी चाहिँ मेरो रेक्टिफिकेसन र फिल्टरिङको प्रोसेस सँगै भयो। सो यसलाई के भन्छ त bridge wave rectifier, bridge wave rectifier with pi filter भयो। सो यसरी चाहिँ मैले कुनै पनि एसी कम्पोनेन्टलाई डिसी कम्पोनेन्टमा चेन्ज गर्न सकेँ। सो हाम्रो रेक्टिफिकेसन र फिल्टरिङको प्रोसेस यहीँ सकिन्छ। कतै तपाईँले बुझ्नु भएन अथवा कतै कन्फ्युजन भयो भने नेपाल अनलाइन स्कुलमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रब्लम सल्भ गर्न सधैँ रेडी छौँ। सो एकचोटि भिडियो हेर्नुहोला र कतै प्रब्लम भएपछि भन्नुहोला। So thank you for watching.